यो फलेपछि त टन्न हुन्थ्यो होइन, यो रातै माखा कति धेरै हुन्। ए उजा लौडे लौडे लौडे। अनि अब ए उको न मेरो वेटिङमा बसिरहेको रहेछ ऐँसेलु पनि। So guys, welcome back to my YouTube channel. आइप सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै। फेरि पनि न्यू डे न्यू भ्लग। अहिले चाहिँ भ्लग कहाँदेखि स्टार्ट गरेर आएको छु भन्दाखेरि मैले रुखबाट, त्यो पनि के को रुख, काफलको रुखबाट भ्लग स्टार्ट गरेर आएको छु। म चाहिँ काफल खाँदैछु अहिले रुखमा। यो काफल हेर्नु, खासै त पाकेको छैन होइन, तर हल्का हल्का खाने जति त भएको रहेछ, धेरै त भएको छैन, पाक्न बाँकी छ। यता सब ठाउँ छ काफल त छ, तर राम्रो त पाकेको छैन क्या, कहाँनिर कहाँनिर पाकेको रहेछ। म रुखमा देखेँ आइहालेँ कि म काफल खान। ओइ यसो छ। सो हिजोको भिडियो हेर्नु भएको छैन गएर एकचोटि चेकआउट गर्न चाहिँ नबिर्सिनु होला, भ्लग चाहिँ हेरिहाल्नु होला हिजोको पनि। म चाहिँ यता गाउँ आएको छु, आफ्नो घर आएको छु। अस्ति आमा आउनु त म अस्तिदेखि भ्लग हालिरहेको छु मैले, सो हेर्नु होला। सो गाइज, अघि चाहिँ उताको रुखमा खासै काफल थिएन न, तर म चाहिँ अहिले अर्को रुखमा आएको छु। अर्को रुखमा काफल पाकेर यता देख्न सक्नुहुन्छ, पुरै काफल पाकेर होइन रातै बाहन। यता यता दाजु दाजु एकदम मिठो छ काफल पनि पाकेर होइन, रातै। यता के भन्ने त अब होइन, खाँदा खाँदा यहाँ पेटै फुट्ने बेला भइसक्यो, त्यही पनि खाँदैछु म अहिलेसम्म। तपाईँ चाहिँ हेरिराख्नु होला। आजभोलि त खासै अब सिजन त भएको छैन होइन काफलको, तर काफलको सिजनमा चाहिँ अझ भन्नाले अब यो वैशाखको लास्ट लास्ट खतरा फल्छन् क्या। हाम्रो त्यो यताको छैन यो काफल, अब खाने जति त छन्, अब यति यति यता माथि खाने जति इनफ छन् होइन। आजभोलि पनि घरको काफल हो, छिटो पाकिहाल्छ यता घरको नजिकको। सो गाइज, मैले चाहिँ हेर्नु यति काफल टिपेँ होइन, धेरै त छैनन्, अब हल्का हल्का काफल टिपिरहेको छु मैले चाहिँ। यता फलिरहेनन् कि यो फलेपछि त टन्न हुन्थ्यो। लोकल हो, आफ्नै करेसा बारीमा फलेको। यो चाहिँ घर नजिकको काफल हो, घर उता यहाँनिर चाहिँ नजिक फले, घरको निरको काफल चाहिँ छिटै फलिहाल्छ क्या वनको भन्दा। हल्का चुकिलो पनि छ, हल्का गुलियो पनि छ, र केही छैन जस्तो भए पनि छन् त टन्न छन्, तर पाकेको छैनन् कि समस्या त्यही हो। पाकेपछि त फेरि खान आउनुपर्छ। सो गाइस, अहिले चाहिँ म काफल खान गएको थिएँ होइन, अघि रुखमा चढेर काफल चाफल खाएर पनि आइसकेँ। काफल खाएर पनि यहाँ त बाबु यता कहाँ गए, उठ्न यता यो मेरो उ छ कि किन भागिरह यहाँ न त बोला, अङ्कलले बोलाएको थियो आउनु न भने भने नै आएन यहाँ 10 रुपियाँ दिन्छु, 10 रुपियाँ दिन्छु। यस यो चाहिँ छोरो हो, यो दाईको छोरो हो मेरा। होइन बाबु, यो नाम भन्दा के हो?
खकेन्द्र भण्डारी।
खकेन्द्र भण्डारी यसको नाम हो। ल अब यो चाहिँ घर जान्छ, पछि आयो है। अहिले तँलाई म छुट्टा खाइन नि मेरा त, पछि म आएपछि 10 रुपियाँ दिन्छु है। ल जा, अहिले बाबाले बोलाएको थियो क्या, केही काम छ। सो अब चाहिँ उता जानु पऱ्यो पसल अगाडि, उता के अरे दोकान जानुपर्छ। अहिले चाहिँ यता घर आएको थिएँ म यता। सानी सानी कहाँ गयो गुड्डु? जाम अब चाहिँ त्यही होइन, हिजोको भ्लग हेर्नु भएन सो गएर एकचोटि चेकआउट गर्नु होला, सबैले हेर्नु होला। नवीन भण्डारी अफिसियल 12 युट्युब च्यानलमा हेर्नु होला। सो गाइज, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ हाम्रो बुङ्गुरलाई यो दाना हाल्न आएको छु म चाहिँ, चारो। ओखो न कति माखा हुने यार, माखा कति धेरै हुन्। ए उजा लौडे लौडे लौडे।
केटा मोज गर त। ल उता फेरि घरतिर पनि हाल्नु पर्थ्यो चारो, यहाँ आए पनि हालेर छु, हालिरहेको छु मैले अहिले चाहिँ बुङ्गुरलाई। ल दुईवटा मात्रै छन् चल्लाहरू, बाँकी चाहिँ दुईवटा छन्। पप्पी च्यो, ओइ काले च्यो, सुन्दै सुन्दैन है, खा खा मुखमा नहेर। च्यो कहाँ कहाँ डुल्न त गदा, आइज जाम, आइज आइज। भुइँ मान्दैन कि मेरो यो काले, आउनेस् कि नै? ल गाइस, मैले चाहिँ बुङ्गुरलाई भात सात हालेर पनि जानु पऱ्यो। यो चाहिँ हाम्रो फर्म हो, यो चाहिँ कुखुराको फर्म लगाउन् होइन। बाँकी चाहिँ अरू के देखाउँछु भने हाम्रो यता पसल छ कि, दाईको पसल हो, यता रिसोर्ट हो यो चाहिँ। त्यो काले आइज, अहिले आइहाल्यो, मसँगै आउँछ कि फेरि काले काले गधा। सो अल राइट गाइज, अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ पानी भर्न, पानी चाहिँ हाम्रो यता ठुलासिनतिर हल्का लास्टै अप्ठ्यारो हुन्छ कि, त्यही भएर पानी भर्न आएको छु म यता चाहिँ। अरू चाहिँ उता देखिरहेको चाहिँ ब्यारेको हाम्रो पुलिस चौकीको ब्यारेको, त्यो पारी देखिने चाहिँ आर्मीहरूको ब्यारेको। सो म चाहिँ अहिले त्यही पानी लिन आएको छु, पानी छ सब गाडीमा हाल्नुपर्छ, त्यसभन्दा पछि चाहिँ जानुपर्छ उता। पानी पनि अब सानो सानो आइरहेको, भर्न हल्का टाइम लागिरहेको कि मलाई। अरू चाहिँ भरेर गाडीमा हालिसकेँ मैले, त्यो उसको पछाडि जार सार हालिसकेँ। अब चाहिँ यो भरेर यसको पछाडि यो हाल्नुपर्छ। पानी पनि कति सानो आइरहेको यहाँनिर। उतातिर आउनु कि पानी ठुलासिनतिर हाम्रो बजारतिर पानीको हल्का समस्या, त्यही भएर ओए भर्यो। सो गाइज, अहिले चाहिँ म पानी भरेर आइसकेँ होइन, तर बाटोमा के हुन्छ भन्दाखेरि ऐँसेलु छ नि, यो ऐँसेलुको सिजन भएर हो कि के भएर हो, यो बाटोमा ऐँसेलु पाकेर यो कसरी नखाइदिरहेको कि, यो ऐँसेलु पनि मेरै वेटिङमा बसे जस्तो हो क्या यो। हेर्नु त, यो पाकेर यो हेर्दा पनि अब ए ओहो न, मेरो वेटिङमा बसिरहेको रहेछ ऐँसेलु पनि अहिलेसम्म। ओइ तेरिकी साह्रो जकेटै च्यातिदिन्छ कि आएर ऐँसेलु खेल्ने फेरि। ओए ल फाइनल्ली यति बनाइयो। अब यसलाई चाहिँ ढिला नगरेर जकेटै च्यातिहालेको भनेको च्यातिहालेन धन्नै। ल सो अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि रोड साइडमा छु क्या। फेरि यता पनि ऐँसेलु छन्, अब यार यो ऐँसेलु खाँदा खाँदै मलाई बिच्चै लागिसक्यो। सो अब चाहिँ म कहाँ जान लाग् भन्दाखेरि चाहिँ घर जान लागेको छौँ। उता के भयो भन्दाखेरि मैले पानी भएर गाडीमा हालेर आइसकेँ, अनि त्यो टाइम लाग्ने कि त्यो पिकनिक खान आएको थिएँ अरू मान्छेहरू, टाइम लाग्ने, त्यही भएर म त हिँडिहालेँ। म फेरि वेटिङ गर्न ठिक लाग्दैन नि त, वेटिङ नगरेर म चाहिँ चलिदिएको। अब यो चाहिँ हाम्रो मङ्गलसिंह जाने रोड हो कि, यो सर्टकट रोड हो यो मङ्गलसिंह जाने। यता पनि रहेछ अझ। सो यो चाहिँ हाम्रो ठुलासिनको यतापट्टिको जङ्गल हो। योभन्दा तल चाहिँ त्यो तल देखिरहेको चाहिँ मङ्गलसिंह बजार हो। लगभग मङ्गलसिंह बजार यहाँदेखि चाहिँ लगभग 1-1.5 घन्टा लागिहाल्छ होइन तल। यो अहिले चाहिँ म एक्लै आइरहेको छु। म चाहिँ अब मस्तसँग बाटोमा एक्लै हिँडिरहेको छु। अहिले चाहिँ कोही छैन साथी, अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, त्यही भएर म एक्लै न धेरै पछि आयो घर पनि, आएर पनि जङ्गलमा सायद यो बाटो चाहिँ फर्स्ट टाइम एक्लै हिँडिरहेको छु कि म। योभन्दा पहिला हिँडेको थिएन म। अब कसैको गाडी आएपछि चिनेपछि त जान त गइहाल्थेँ म। त्यो गाडीमा जाम्ला भनेर उ गरेको थिएँ, त्यो टाइम लगाउने भयो, म त्यो भएर त हिँडिहालेँ म चाहिँ अगाडि न। अब केही छैन। सो हिजोको भिडियो हेर्नु भएन गएर चेकआउट गर्न चाहिँ नबिर्सिनु होला। माथिको भ्यू चाहिँ पुरा यस्तो छ जङ्गल साइडको। हाइट लगभग कति भयो, 10-15 मिनट भइहाल्यो म हिँडेको। अब चाहिँ म थोरै त्यो टर्निङभन्दा उतापट्टि हाम्रो एरिया आइहाल्छ, त्यसभन्दा पछि भइहाल्यो। जाम के कस्तो हुन्छ, फुल भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला। सो गाइज, अहिले चाहिँ म यता घर आएँ होइन। घर किन आएँ भन्दाखेरि चाहिँ लास्टै पानी पर्ने जस्तो मौसम भयो, अनि गहुँ काटेको थिएँ कि बिहान, अनि गहुँ चाहिँ यतातिर उ गर्न बाँकी छ, के अरे पानी पर्ने जस्तो भयो, सबै उठाएर राख्नु पऱ्यो। लास्टै मौसम पनि एकदम उ भएर राख्छु पहिला चाहिँ सुरुमा सबै उता ठुलो मम्मी आहन भाउजू आहन राखौँ पहिला। सो अल राइट गाइज, हामी चाहिँ अहिले कहाँ आएको थियौँ भन्दाखेरि चाहिँ हामी मोगलसेन आएको थियौँ घुम्नको लागि, तर ढिला भयो, खासै केही देखाउन त पाइएन। हामीसँग छ अर्को भतिज, त्यो लाइट चालु छोडिदियो है। अनि हामी चाहिँ अब ठुलासिनीको लागि हिँडिसक्यौँ।
भात खाली छ, नास्ता खाली छ। हामी तिनजना छौँ, एउटा कान्छा छ माथि भात लिन रोकिरहेको होइन, यसलाई पनि हालेर हामी चाहिँ अब ठुलासिन जानुपर्छ। सो आजको भ्लग हेरिहाल्नु भयो होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी नेक्स्ट भ्लग भेटौँला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।